हामीले यिनीहरूलाई चाहिँ एकदमै दास बनाएर राखेको र हामीले हाम्रो हिसाबको हैकम चलाएर राखेको, यिनीहरूलाई चाहिँ साँच्चीकै अगाडि बढायो भने हामी सकिन्छ भन्ने टाइप परेको रहेछ। र त्यसै गर्दाखेरि बालेनले काठमाडौँलाई विस्तार गर्न खोजिराखेको थियो। जुन हिसाबले बालेनले काठमाडौँ विस्तार गर्ने क्रममा चाहिँ न्यु रोडबाट सुरु भयो, फुटपाथबाट सुरु भयो र जहाँनिर न्यु रोडमा आएर बालेन अड्किनु पर्यो र सारा ठेकदारहरू, माफियाहरू हिजोको सबैजनाले उहाँलाई लखेट्नु खोज्दाखेरि म चाहिँ त्यहाँ एकदमै यो मिडियामा आउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने हिसाबले होइन, म प्रतिकार गर्नु गएको हो। मलाई के मनमा लाग्यो भने हस्पिटलमा गयो उपचार पाउँदैन, बाटो सुरु गर्छ सकिँदैन, खानेपानी ल्याउनु खोज्छ त्यो पनि सम्पन्न गर्दैन। तपाईँहरूकै छोरो, तपाईँहरूकै नाति, तपाईँहरूकै भाइ, तपाईँहरूकै भतिज हुँ म। र आज यहाँसम्म आउनुमा चाहिँ यो देशले गर्दा नै पऱ्यो जस्तो मलाई लाग्छ। र यहीँ जन्मेको हुँ, यही माटोमा जन्मेको म हुँ, यहीँ खेलेर हुर्केको मान्छे म हुँ। यहाँ साँच्चीकै मलाई अरू ठाउँमा के गर्नुपर्ने कसो गर्नुपर्ने भन्दा पनि यो ठाउँको चाहिँ म तपाईँहरूको छोरा, नाति, भतिज सबै नै हो। कसैको काका होला, दाइ होला म होइन। र आज जसरी तपाईँहरू यहाँ यसरी चाहिँ यो उपस्थिति भइदिनु भयो र साँच्चीकै अरू केही नभइकन चाहिँ यो राजनीतिक हिसाबले हामी अगाडि यो उभिराखेका छौँ। र साँच्चीकै हामीले हिजो जसरी एउटै पार्टीलाई भोट गरिराख्यौँ हामीले होइन, र त्यो पार्टी थियो, हामी कहिले कङ्ग्रेस भयौँ, कहिले चाहिँ एमाले भयौँ, कहिले चाहिँ माओवादी भयौँ होइन। र साँच्चीकै कस कसले के के गर्यो, कसो गर्यो, उहाँहरूको कुरा कति राम्रो काम गर्नुभयो होला, कति विकासको कुराहरू नपुगेको ठाउँहरू होला, कति कुराहरू चाहिँ हाम्रो गाउँमा पनि आइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो। हिजो चुनावको बेलामा धेरै आश्वासनहरू उहाँहरूले देखाउनु भएको थियो, तर त्यो चिज चाहिँ उहाँहरूले केही पनि पुर्याइदिनु भएन भनेर गुनासो गरिराख्नु भएको छ होइन। तपाईँलाई यही ठाउँको मान्छे नै हो, अब म असाध्यै पीडामा पीडितमा परेको होइन। र तपाईँको बुहारी छोरी जसरी मेरो चाहिँ 2055 सालमा चाहिँ मैले मेरो बिहे पनि भएको थियो। सो त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको जीवनमा ठुलो मलाई ठुलो दुर्घटना भनेर भन्नुपर्छ, त्यो आइ नै पर्यो। र साँच्चीकै राज्यबाट अलिकति त्यस्तो खालको सेवा सुविधा नहुँदाखेरि, हुन त राज्यबाट आउने सेवा सुविधा त मैले पाएकै थियो, तर जसरी विकसित मुलुकमा चाहिँ हुनुपर्ने थियो हाम्रो मुलुकमा त्यो भइदिएन। विकसित मुलुकमा त एउटा कुकुर बिरामी भयो, तलमाथि भयो भने पनि उनीहरूको हेलिकप्टरले चाहिँ रेस्क्यु गरेर लगेर हस्पिटलमा उपचार गराउँछन् भने हाम्रा गाउँका मान्छेहरू, यो नेपालका दाजुभाइ दिदीबहिनीहरू चाहिँ कुकुर बिरालो मरे जस्तो मर्नुपर्ने होइन। र औषधिहरू पनि हामीले खाँदाखेरि डेट एक्सपायर औषधि खानुपर्ने, त्यस्तो खालको यो राज्यमा हामी भएको कारणले गर्दाखेरि चाहिँ एकदमै त्यसको एकदम प्रत्यक्ष पीडित चाहिँ म परेँ। त्यस कारणले मेरो मिसेसलाई जुन हिसाबले थर्ड स्टेपको क्यान्सर भन्ने रोग लाग्यो, क्यान्सर भन्ने रोग लाग्ने बित्तिकै मान्छे बाँच्दैन भन्ने मात्रै थियो र साँच्चीकै घाँटीभन्दा माथिको क्यान्सर एकदमै, र फेरि त्यसको फेरि रिचेक गर्दाखेरि थर्डमा पनि पुगेको र बचाउन एकदम कठिन पर्यो, सक्दै सकेन मैले। त्यसपछि यहाँहरूको सहयोगले चाहिँ देश विदेशमा भएका साथीभाइहरू, मेरो आफन्त, हामी सबैले चाहिँ मेरो मिसेसलाई चाहिँ बचाउन एकदमै सफल भयौँ। त्यसपछि यसो हेरेको राज्यमा हस्पिटलहरू त छ, तर त्यसमा हामीले भने जस्तो सेवा सुविधा नपाउने र लाइन बस्दा बस्दै कि मर्नुपर्ने कि निको भएर आउनुपर्ने, यो चाहिँ तपाईँहरूले पनि भोग्नु भएको छ, हामीले पनि भोगेका छौँ। त्यस कारणले गर्दाखेरि यसको वितृष्णामा म अलिकति पीडा चाहिँ भएको थियो र त्यही पीडामा चाहिँ यहाँ पछि जन्मेको 2079 सालमा जन्मेको साँच्चीकै भन्ने हो भने बालेन शाह, हर्क साम्पाङ, त्यसपछि तपाईँको चाहिँ 79मै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। त्यसपछि उहाँहरूले केही गर्नु खोज्दाखेरि चाहिँ उहाँहरूलाई पनि लखेटिने काम भयो होइन। अब लखेटिने मान्छे चाहिँ को रहेछ भन्दाखेरि त यो पुरानो राज्य सत्ताको मान्छेहरू रहेछ, जसले चाहिँ उहाँहरूलाई पटक्कै काम गर्नु नदिने अवस्थामा रहेछ। अरू किन त्यस्तो गरेको रहेछ भन्दाखेरि चाहिँ किनभने हामीले यिनीहरूलाई चाहिँ एकदमै दास बनाएर राखेको र हामीले हाम्रो हिसाबको हैकम चलाएर राखेको, यिनीहरूलाई चाहिँ साँच्चीकै अगाडि बढायो भने हामी सकिन्छ भन्ने टाइप परेको रहेछ। र त्यसै गर्दाखेरि बालेनले काठमाडौँलाई विस्तार गर्न खोजिराखेको थियो। जुन हिसाबले बालेनले काठमाडौँ विस्तार गर्ने क्रममा चाहिँ न्यु रोडबाट सुरु भयो, फुटपाथबाट सुरु भयो र जहाँनिर न्यु रोडमा आएर बालेन अड्किनु पर्यो र सारा ठेकदारहरू, माफियाहरू हिजोको सबैजनाले उहाँलाई लखेट्नु खोज्दाखेरि म चाहिँ त्यहाँ एकदमै यो मिडियामा आउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने हिसाबले होइन, म प्रतिकार गर्नु गएको हो। मलाई के मनमा लाग्यो भने हस्पिटलमा गयो उपचार पाउँदैन, बाटो सुरु गर्छ सकिँदैन, खानेपानी ल्याउनु खोज्छ त्यो पनि सम्पन्न गर्दैन।
अनि जहिले पनि सपना मात्रै बाँड्ने, काम केही पनि गर्दैन भनिसकेपछि आज हिजो बेलुका 8 वर्षको बच्चाको चाहिँ साँच्चीकै अपरेसन गरेको छ। बिहान चाहिँ बच्चाले दुध र बिस्कुट खान खोजिराखेको छ, आमा ढोकामा रोएर बसिराखेको छ। अनि के भयो बहिनी भनेर सोधेको, दाइ हिजो बेलुका मेरो बच्चालाई चाहिँ घाँटीको अपरेसन गरेको अनि दुध र बिस्कुट खुवाउने पैसै छैन दाइ भन्छ। अनि हेर्नुहोस् त मेरो देशको बिजोग। अनि मैले सोधेको त्यहाँ सिस्टर नर्सहरूलाई, बहिनी यसो बिस्कुट र चियाको व्यवस्था त तपाईँहरूले गरिदिनु भयो हुन्थ्यो नि बहिनी भनेको, दाइ यस्तो बिरामी दिनको 50औँजना आउँछ, यदि हामीले दिनु पर्यो भने हाम्रो तलब चाहिँ एक हप्तामा पनि पुग्दैन, त्यही भएर एकदम निर्णय भएर बस्नु परेको छ दाइ भनेर उहाँले त्यो पीडा सुनाइसकेपछि मैले चाहिँ मेरो देशको मन्त्रीहरूलाई सम्झेँ र यही देश यही जिल्लाबाट पनि पटक पटक हाम्रो चाहिँ मन्त्री, स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको छ, उहाँलाई पनि मैले सम्झेँ। मेरो मिसेसलाई काँधमा बोकेर हिँडेँ मैले कति उपचारको लागि, त्यो बेलामा मैले उहाँलाई सम्झ्यो। भनिसकेपछि मैले के लाग्यो भने उहाँहरूले यत्रो कार्यकाल यत्रो वर्ष चलाउनु भयो, तैपनि जनतालाई चाहिँ यो हिसाबले चाहिँ उहाँले राख्नु भएको रहेछ भने त्यो चाहिँ मलाई एकदमै सह्य भएन। र साँच्चीकै यो एउटा मेकानिजम चाहिँ अब उहाँहरूको यो मेकानिजमलाई सट्टै चेन्ज गर्नुपर्छ र नयाँ मेकानिजमलाई ल्याउनुपर्छ जसले जनताको हितमा बन्नुपर्ने सरकार अब आउनुपर्छ भन्दै गर्दाखेरि यही हुटहुटी बोकेर रवि लामिछानेज्यूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ स्थापित गर्नुभयो र साँच्चीकै उहाँले गरिसकेपछि मलाई के लाग्यो भने उहाँहरूको 21 सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट चाहिँ त्यो सभासद भवनभित्र एक किसिमको सिसी क्यामेराको रूपमा रह्यो र त्यहाँ कहाँ भ्रष्टाचारी छ, कहाँ विकृति छ भनेर उहाँहरूले ड्याङका ड्याङ टेबल पिट्न थाल्यो। त्यसपछि भ्रष्टाचारीहरूको सातो जान थाल्यो। त्यसपछि उहाँ एकाएक गृहमन्त्री पनि हुनुभयो। जब गृहमन्त्री भइसकेपछि हामीलाई थाहा भयो कि यो देश कसरी लुटेको रहेछ, कसरी भ्रष्टाचारमा चाहिँ दलदलमा फसाएको रहेछ भन्ने कुरा बल्ल हामी जस्तो जनताको आँखा खुल्यो। त्यसपछि उहाँलाई त्यो 25वटा फाइल जब खुल्यो, मलाई लाग्छ त्यो 25वटा फाइल खुल्दाखेरि लगभग यो देशको 60% भ्रष्टाचारीहरूलाई त्यो नखुको जेलमा हाल्न सम्भव हुन्थ्यो होला। ल तपाईँहरूलाई थाहै छ, बच्चाहरू जन्मिँदै 1 लाख रुपियाँ ऋण बोकेर जन्मिन्छ भनेको त्यसै होइन। हामीलाई 27 खर्ब जति लोन रहेछ, त्यो 27 खर्ब लोन चाहिँ विभिन्न शीर्षकमा बाटो बनाउने न्युमा, पानी ल्याउने न्युमा, के के बनाउने न्युमा, नभएको कुरा गर्ने न्युमा यहाँहरूले खाइदिनु भएको रहेछ। 27 खर्ब लोन हाम्रो टाउकोमा लगाइदिएको रहेछ। साँच्चीकै त्यो भ्रष्टाचारको फाइल खोल्नु पाएको भए मलाई लाग्छ त्यो 27 खर्ब होइन, त्यहाँ 70-80 खर्ब पैसा आउँथ्यो। त्यो 27 खर्ब लोन हामी तिरीवरी पनि बाँकीको 50-60 खरबले यो देश यस्तो खालको हामीले व्यवस्थापन गर्न सकिन्थ्यो, कुरै छोडिदिनुहोस् र हामी एकदम आशावादी हुन्थ्यौँ। त्यही पैसा भोलि चाहिँ साँच्चीकै ल्याउँदाखेरि त कहाँबाट ल्याउँदा? यो देश त मैले चलाएको होइन, तपाईँले चलाएको होइन, जसले चलाएको छ उहाँकोबाट ल्याउँदाखेरि त उहाँहरूको चाहिँ 72 सालको भूकम्प गएको कारणले गर्दाखेरि सबैजना तामझाम मिलेर सबै शक्तिहरू, नमिल्ने शक्तिहरू पनि एक ठाउँमा लागेर सिङ्गो रवि लामिछानेलाई चाहिँ प्रतिशोधको आधारमा चाहिँ उहाँहरूले विभिन्न खालको मुद्दा लगाएर र त्यो मुद्दा चाहिँ हुने थियो नहुने थियो, अफवाहको मुद्दा थियो, सबै हाल्यो र उहाँलाई चाहिँ एक वर्षसम्म एउटा काल कोठरीमा बन्धक बनाएर राख्यो र उहाँको अझै पनि न्यायालयमा छ। न्यायालयले फैसला गर्ने क्रममा चाहिँ उहाँ दोषी भयो भने कडाभन्दा कडा कारवाही हुनुपर्छ, उहाँ निर्दोष हो भने सर्लक्क छुटिनुपर्छ भन्ने हाम्रो जोरदार आह्वान हो। र रवि लामिछानेज्यूलाई हामीले दुधले नुहाएर निकाल्नुपर्छ, सुनपानीले छर्केर निकाल्नुपर्छ भन्ने कुरै होइन। एउटा पार्टी इस्टाब्लिस भएको छ, यदि प्रतिशोध हो भने प्रतिशोध हो, होइन भने होइन, दुधको दुध पानीको पानी, त्यो पनि अब छानबिन हुँदैछ र हामीलाई ट्रान्सपेरेन्सी हिसाबले त्यो अगाडि बढाइदिन्छ भन्ने सम्माननीय न्यायालयलाई पनि हामी एकदमै शुभकामना आग्रह गर्न चाहन्छु। र बाँकी कुरो चाहिँ अब साँच्चीकै देशमा एउटा खालको अब शक्ति आउँछ, जुन शक्तिले मात्रै यो देश एकदमै भनेको जस्तो बन्छ भन्ने हामीलाई लागेको छ। र साँच्चीकै भौगोलिक हिसाबले तपाईँ जुन ठाउँमा अहिले हामीहरू उभिएका छौँ, यो ठाउँ साँच्चीकै प्राकृतिकले दिएको चिज हो। पारी हेऱ्यो भने पुरै हिमाल हाँसेर बसिराखेको छ, यता हेऱ्यो भने डाँडै डाँडा छ। र यो ठाउँमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो ठाउँलाई खालि हामीले व्यवस्थापन मात्रै गरिदिनु पर्नेछ। र हिजो ल्याएका यिनीहरूले बाँडेका योजनाहरूलाई त्यो योजनाको 40% मात्रै हाम्रो बाबाआमा र हामीहरूलाई हामीले पुर्याइदिनु पायो भने बाबाआमाले हामीलाई पुरै आशीर्वाद दिनुहुन्छ। त्यस कारणले गर्दा पनि यसपालि तपाईँहरू जुन जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा बस्नुहोस्। हामीलाई कसैको सराप दिएर कसैलाई गाली गरेर हामी ठुलो हुन्छौँ भन्ने मान्यता हामी राख्दैनौँ। र हामी जगबाट सुरु गरेको घर आज हेर्दा हेर्दै यो 8-10 तलाको बनिसकेको छ भने साँच्चीकै यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ गए पनि, जस्तो गरे पनि, जहाँ पनि घन्टी मात्रै भनेको कारणले गर्दाखेरि हामीले यति मात्रै गऱ्यौँ कि यो आज लिसङको पाखरको वडा नम्बर 5 मा प्रथम भेला हो, यो 5 को प्रथम वडा भेला हो। र साँच्चीकै यति धेरै जनसमुदायहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरू यहाँ उपस्थित हुनुभएको छ। र अब यो चाहिँ यो पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि पनि विभिन्न मिडियाकर्मी साथीहरू आउनु भएको छ। सञ्चारकर्मी साथीहरूलाई एकदम नमन, तपाईँहरूको टाइम निकालेर काठमाडौँदेखि यहाँसम्म आउनु भएको छ, यहाँहरूलाई पनि एकदम धन्यवाद। किनभने मिडियाका साथीहरू धेरैले भन्नुहुन्छ, तर किनभने सरकार अब बन्ने सरकार मिडियाकै हुनसक्छ। किनभने यो अहिले मैले बोलेको कुरा लाखौँ लाख नेपालभरि भएका, नेपालबाट चाहिँ विदेशमा बसिरहनु भएका विदेशीसम्म चाहिँ दाजुभाइसम्म यो भिडियो पुग्ने गर्छ। त्यस कारणले उहाँहरूले यो भिडियो हेरेर भए पनि साँच्चीकै अब हाल्नुपर्ने भोट चाहिँ घन्टीमै हो भन्ने उहाँहरूलाई परिसकेको छ। र विशेष गरी चाहिँ गाउँ खाली छ, सहर खाली छ, हरेक ठाउँ खाली छ। किनभने हामी जस्तो राज्यसँग लडेरै राज्यलाई कर तिरेरै बसेको मान्छेहरू चाहिँ यहाँ केही अडिएको छ र होइन भने तपाईँको चाहिँ नातावाद किर्तावाद यसरी चाहिँ आफ्नो नेताको चाकरी गर्ने मान्छेहरू मात्रै यहाँ अडिएको छ भने बाँकी चाहिँ विदेशी भूमिमा हाम्रो गाउँको पनि धेरै साथीहरू जानुभएको छ जो परिवारसँग बस्नु पाउनु भएको छैन उहाँहरू। र ती आज त्यो खाडी मुलुकमा 50 तलामा डोरीमा झुन्डेर प्लास्टिकको झोलामा खाना खाएर बस्दाखेरि कति उहाँहरूले सम्झना गर्नुहुन्छ होला यो देशको। साँच्चीकै यो देश बनाइदिने मान्छे पायो भने हामी यो ठाउँमा बस्नु पर्दैन थियो, हामी फर्किनु पाउँथ्यौँ भन्ने उहाँहरूको मनसाय छ। त्यस कारणले यो किनबेच भन्ने कुरा मैले निकै सुनिराखेको छु होइन। र अहिले चाहिँ कस्तो खालको माहौल बनेको रहेछ भने मलाई असाध्यै खुसी लागेको छ कि मासु भात पनि खाने, बाइकमा पेट्रोल पनि हाल्ने, पाएदेखि पैसा पनि लिने, तर भोट चाहिँ घन्टीमा हाल्ने भन्ने खालको नारा जुन आएको छ, यो नाराले एकदमै मलाई खुसी पनि लागेको छ। तर घन्टीमा चाहिँ नसोचिदिनु होला, हामीसँग त्यो मासु भात खुवाउने पैसा पनि छैन, हामीसँग तपाईँहरूलाई जाँड रक्सी खुवाउने पैसा पनि छैन। किनभने म एउटा चाहिँ राज्यलाई कर तिरेर आएको एउटा परिश्रम गरेर बस्ने मान्छे हो र विकृति विसङ्गति भइसकेपछि साँच्चीकै अब गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, जो जो पेसा व्यवसाय छ त्यहाँबाट उठ भन्ने नाराका साथ म व्यापारी मान्छे पनि होइन, अब व्यापार बिजनेस चाहिँ आफ्नो हिसाबले चाहिँ भाइहरूलाई जिम्मा दिएर होइन, अब चाहिँ साँच्चीकै हामी जतिको मान्छे आएर चाहिँ घन्टीमय बनाउनु पर्छ र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले यो पालि चाहिँ बहुमतले जिताउनु पर्छ भनेर यसरी स्पिकरको रूपमा हामी आएको छौँ। र तपाईँहरूलाई मेरो आग्रह चाहिँ के छ भनेदेखि हामीले कसैले पनि त्यो कन्सेप्टमा नजानुहोस्। 5 वर्ष रुने, 5000 लिने, 5 वर्ष रुने काम अब यो पालि हामीले चटक्कै छोड्नुपर्छ। मासु भात पनि खाइदिनुहोस्, 5000 होइन 10,000 लिइदिनुहोस्, किनभने त्यो पैसा बाँड्ने मान्छे चाहिँ हामी आउँदैनौँ, पुरानै पार्टीहरू आउनुहुन्छ होला र उहाँहरूले यो देश 35 वर्ष चलाउनु भएको छ, सबै कुरा उहाँले गर्नु भएको छ भने पैसा उहाँहरूसँग छ, हामीसँग छैन। हामी चाहिँ तपाईँहरूलाई मन दिन्छौँ। साँच्चीकै अब आउने जुन हामीले सरकार बनायो, बहुमत हामीले सरकार बनायो भने तपाईँले भनेको जस्तो चाहिँ गाउँ टोल सहर हामी बनाउनुतर्फ लाग्छौँ र हिजो के के आश्वासन देखायो त्यो आश्वासनले के के कुरा गर्यो, अब त्यस्तो आश्वासन हामी तपाईँहरूलाई दिँदैनौँ र जे हुन्छ त्यसप्रति चाहिँ हामी अगाडि बढ्छौँ। र यसको लागि चाहिँ यसपालिलाई चाहिँ सबैजना साथीहरूले चाहिँ घन्टीको लागि चाहिँ एकदमै गाउँघरमा घन्टीमय बनाइदिनु होला भन्ने म आग्रह गर्छु भन्दै अहिलेको दुई शब्द चाहिँ म यहीँ राख्न चाहन्छु।
ऐतिहासिक प्रथम वडा भेला कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमको प्रमुख उपस्थित व्यक्तित्व जिल्ला उपसभापति पासाङ तामाङज्यू लगायत विभिन्न तह र तब्काबाट उपस्थित सहकर्मी, सहयोद्धा, घन्टी मित्र साथीहरू, यस सबैभन्दा महत्त्वपूर्ण आजको कार्यक्रमका आकर्षण यस लिसङखु पाखर गाउँपालिकाका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सामाजिक सञ्जाल, विभिन्न मिडिया लगायतबाट हामीलाई निहालिरहनुभएका, सुनिरहनुभएका देश विदेशमा रहनुहुने घन्टी मित्रहरू लगायत सम्पूर्णलाई म आजको यस ऐतिहासिक प्रथम वडा भेला कार्यक्रममा हार्दिक स्वागत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक जिल्ला समितिको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै नमन व्यक्त गर्न चाहन्छु। सबैमा नमस्कार भन्न चाहन्छु, जय घन्टी भन्न चाहन्छु। म मेरा भनाइहरूलाई औपचारिक रूपमा अगाडि बढाउनुभन्दा अगाडि यो गत भदौ 23 र 24 गते 24 घण्टामा यो देशका इतिहासकै भ्रष्टहरूलाई कठालोमा समातेर सत्ताच्युत गर्न सफल जेएनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने हाम्रो सिन्धुपाल्चोकका ती महान अमर शहीदहरू भाइहरूलाई स्मरण गर्दै यस कार्यक्रममा म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो भनाइहरू अगाडि राख्न गइरहेको छु। म यसै सिन्धुपाल्चोक जिल्ला अन्तर्गत मेलम्ची नगरपालिका वडा नम्बर 6 को एउटा स्थानीय आम नागरिक हो। अहिले फागुन 21 गते चुनाव आउँदैछ। गत योभन्दा अघिल्लो चुनावमा 2079 मङ्सिरको 4 गते चुनावको घोषणा भएको थियो र असोज लागिसकेको थियो। 2079 असारको 7 गते हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय सभागृहबाट औपचारिक रूपमा कार्यक्रम पार्टी स्थापनाको उद्घाटन भइसकेको थियो, स्थापनाको घोषणा भइसकेको थियो, असोज लागिसकेको थियो। विभिन्न यता दोलखा, रामेछाप, नुवाकोट, काभ्रेपलाञ्चोक लगायत विभिन्न जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको व्यापक जनसमर्थन र लहरहरू आइरहेको थियो। त्यहाँनिर चाहिँ कार्यक्रमहरू भइरहेका थिए। स्वतस्फूर्त रूपमा जनताहरू भेला भएर त्यहाँनिर जिल्ला जिल्ला भेलाहरू भइरहँदाखेरि हाम्रो सिन्धुपाल्चोकमा नि अब राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ होला, त्यहाँनिर पनि कार्यक्रम भयो भनेदेखि म पनि चौतारामा जानु पर्ला भन्ने किसिमले म चाहिँ उत्साहित रूपमा एउटा रवि लामिछानेले टेलिभिजन कार्यक्रम मार्फत एउटा मन्त्री प्रधानमन्त्रीले गर्नुपर्ने, शासकहरूले गर्नुपर्ने, अधिकार प्राप्त व्यक्तित्वहरूले गर्नुपर्ने त्यो किसिमको महत्त्वपूर्ण काम चाहिँ एउटा टेलिभिजन कार्यक्रम मार्फत टेलिभिजन कर्मीले गरिरहँदाखेरि मलाई भित्रदेखि लागेर आउँथ्यो, कास यस्तो किसिमको क्षमतावान व्यक्ति यसरी ठाउँको ठाउँ एक घन्टाभित्रमा एउटा रिजल्ट निकाल्न सक्ने गरी काम गर्ने खालको व्यक्ति चाहिँ राजनीतिमा आएको भोट हाल्न पनि एउटा मजा आउँथ्यो भन्ने किसिमले जहिले पनि म विगतमा विभिन्न पार्टीहरूलाई हामीले जिताएर विश्वास गरेर देश बनाउने जिम्मा दिएर पठाइरहँदाखेरि उहाँहरूको कामबाट कहिले पनि देश बनाउँछु भन्नेहरूले कहिले पनि देश बनाउनलाई नसोचेर आफू र आफू बन्ने र आफ्नोलाई बनाउने मात्र कामहरू गरिरहेको देखिरहँदा वाक्क दिक्क भएर आजित भएर यस्तो किसिमको रवि लामिछाने जस्ता व्यक्तिहरू राजनीतिमा आएदेखि हुन्थ्यो भन्ने मैले परिकल्पना जहिले पनि गरिरहन्थेँ। र जसै उहाँले पार्टी खोल्नुभयो, जिल्ला जिल्लामा पार्टीहरू विस्तार भए, हाम्रो सिन्धुपाल्चोकमा पनि विस्तार भइदिए हुन्थ्यो र त्यहाँ विस्तार भयो भने म पनि त्यहाँ कार्यक्रममा जान्छु भन्ने एउटा आकाङ्क्षा राखिरहँदाखेरि 79 असोजको ती दिनहरूलाई मैले सम्झिँदै गर्दाखेरि त्यहाँनिर म हाम्रो सिन्धुपाल्चोकमा कार्यक्रमै नभएको अवस्थामा म घन्टी घर त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले वसुन्धरामा थियो, म वसुन्धरामा गएर त्यहाँनिर हामी पनि सिन्धुपाल्चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्न चाहन्छौँ, हामी पनि घन्टीलाई भोट हाल्न चाहन्छौँ, हामी पनि वाक्क दिक्क भइसकेका छौँ भन्ने किसिमले म आफै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा म ढोका ढकढक्याउँदै गएको थिएँ। त्यतिखेरको अवस्थामा हामीले त्यहाँनिर ढोका ढकढक्याउँदै जाँदाखेरि उहाँहरूले भन्नुभयो, तँ चाहिँ यसरी त आइस ठिक छ, तर त्यहाँनिर कार्यक्रम त जब तिमीहरूले बोलाउँछौ हामीलाई, जब सिन्धुपाल्चोकमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापना गर्न चाहन्छौ भनेदेखि तपाईँहरूले यदि कार्यक्रम राखेर बोलाउनु भयो भने बल्ल केन्द्रको नेताहरू आउने हो, हामी आएर अनि त्यहाँ कार्यक्रम गर्ने हो, अहिले यतिकै त हामी आउँदैनौँ भन्नुभयो उहाँहरूले। म अलिकति निराश पनि भएँ। म एउटा आम नागरिक, साधारण नागरिक, त्यहाँनिर 54 सालमा चौतारा अड्डा गएको भनेको नागरिकता बनाउनलाई एकचोटि चौतारा अड्डा गएको, त्यहाँदेखि गएको छैन। अब जिल्ला सदरमुकाममा कार्यक्रम आयोजना गर्नु त गाह्रो हुने भयो भन्ने किसिमले म अलिकति निराश पनि भएको थिएँ। उहाँले त्यहाँनिर त्यति बेलाको सहमहामन्त्री हुनुहुन्थ्यो कविन्द्र बुर्लाकोटीज्यू, उहाँले भन्नुभयो तेरो फोन नम्बर छोडेर जाऊ, तिमी फोन नम्बर छोडेर जाऊ, अनि त्यहाँ कार्यक्रम हुने भयो भने तपाईँलाई खबर आउँछ।
जसो उहाँले भन्नुभयो म फोन नम्बर टिपाएर गएँ, त्यसको भोलिपल्ट हाम्रो आजको प्रमुख अतिथि पनि हुनुहुन्छ पासाङ दाई, यसै एरियाको हुनुहुन्छ, सुनकोसीको हुनुहुन्छ, उहाँ जानुभयो। उहाँ गएपछि उहाँले मलाई भन्नुभयो तपाईँ पनि हिजो आउनुभएको रहेछ, म पनि आएको छु र हामी मिलेर अब सिन्धुपाल्चोकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापना गर्नुपर्छ भन्ने उहाँले प्रस्ताव राखिरहँदाखेरि त्यतिखेर हामी औँलामा गन्न सकिने केही सीमित साथीहरू मात्र हामी सिन्धुपाल्चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुपर्छ भनेर त्यहाँनिर अगुवाई गर्ने हामी औँलामा गन्न सक्ने साथीहरू थियौँ। र हामीलाई देखेर इतिहासकै भ्रष्ट अकर्मण्य शासकहरू हामीलाई देखेर हाँस्ने गर्नुहुन्थ्यो। यिनीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोकमा स्थापना गर्ने रे भनेर उहाँहरू चाहिँ हाँस्ने गर्नुहुन्थ्यो। आज चाहिँ नि आज इमान र निष्ठाको राजनीतिको पर्यायको रूपमा रहेको विवेकशील साझा पार्टी लगायत पार्टीदेखि देशले आशा गरेको, देशले नै आशा गरेको व्यक्तित्वहरू कुलमान र बालेनहरू समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अब देशको वैकल्पिक निर्विकल्प राष्ट्रिय शक्ति बनाउनु पर्छ भन्ने किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेर अब यो अभियानलाई साथ दिनुभएको अवस्थामा हिजो तिनै हाँस्ने इतिहासकै भ्रष्ट नेता, इतिहासकै भ्रष्ट शासकहरू र उहाँहरूका कार्यकर्ताहरू आज हामीलाई देखेर अब डराउन थाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आज चाहिँ यहाँ सङ्ख्यामा हेर्ने हो भने अलिकति थोरै यो चिसो मौसम, विभिन्न चाडबाड, विभिन्न अन्य कार्यक्रमहरू, सहकारीको कार्यक्रमहरू, त्यसले गर्दाखेरि यहाँनिर आज यो लिसङ्कु पाखरमा यहाँहरूले अलि उल्लासमय उपस्थित यहाँ जनसमुदाय नदेखेको हुन सक्नुहुन्छ, तर जो जति साथीहरू यहाँनिर उपस्थित भएको म देखिरहेको छु, एक से एक उहाँहरू लिसङ्कु पाखरको रवि लामिछाने हुनुहुन्छ। अब लिसङ्कु पाखरदेखि सिन्धुपाल्चोकका सम्पूर्ण बेथिति, भ्रष्टाचार, अराजकतालाई यहाँहरूले एकजुट भएर अब त्यसलाई चाहिँ जरैदेखि उखाल्न सक्षम हुनुहुनेमा मैले यहाँनिर विश्वास व्यक्त गरेको छु। त्यस कारणले गर्दाखेरि बिउ चाहिँ धेरै चाहिँदैन। हामीले सिन्धुपाल्चोकमा हिजो औँलामा गर्न सक्ने साथीहरूले स्थापना गरेको आज 12वटै सिन्धुपाल्चोकको 12वटै पालिकाहरूमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आधिकारिक रूपमा गठन भइसकेको छ, आधिकारिक समितिले काम गरिरहेको छ र 103वटा वडा मध्ये 50 भन्दा बढी वडामा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको आज स्थापना गरिसकेका छौँ। त्यही क्रममा आज लिसङ्कु पाखरको यो सिलढुङ्गा भन्ने ठाउँमा पनि वडा नम्बर 5 मा पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको निलो झन्डा दर्मिलोसँग मजबुत तरिकाले झन्डा गाडिनेछ भन्ने मैले विश्वास व्यक्त गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई एकजुट भएर यो निलो झन्डा मुनि गोलबद्ध भएर अब लिसङ्कु पाखरको बेथिति, भ्रष्टाचार र अराजकता अन्त्य गर्नको लागि यहाँहरू सबैजना एकजुट भएर लाग्नुहुनेमा म विश्वास व्यक्त गर्दछु। साथीहरू मलाई भन्नुहुन्छ म चाहिँ अलिकति एउटा आम नागरिक, यो धेरै यस्तो भाषण गरेको मलाई बानी पनि छैन, भाषण गर्नु पनि आउँदैन। म सामाजिक सञ्जाल मार्फत र विभिन्न प्लेटफर्म मार्फत म कलम चलाउनु पर्दाखेरि, मैले सामाजिक सञ्जालमा लेख्नु पर्दाखेरि र कतै मैले भन्नु पर्यो भने थोर बहुत म गाली नगरे पनि इतिहासकै भ्रष्टहरूलाई, नालायकहरूलाई, अकर्मण्यहरूलाई अलिकति गुनासो चाहिँ म गर्ने गर्छु। साथीहरू, यदि तपाईँहरूले भनेको जसै गरी म उहाँहरूलाई गाली नगर्नुला, उहाँहरू पनि दुखित नहुनुहोस्, म गाली नगर्नुला, तर एउटा कुरा चाहिँ के गर्नुहोस् भनेदेखि यो हाम्रो नेपाल, हाम्रो देश विश्वकै असाध्यै सम्भावना भएको असाध्यै सुन्दर देश, यति सुन्दर छ कि यो देशलाई मान्छेले कसैले भन्छ म स्विजरल्यान्ड बनाउँछु, कसैले भन्छ म सिङ्गापुर जस्तो बनाउँछु। हाम्रो देश यति सुन्दर छ, यति धेरै सम्भावना छ, यसलाई केही बनाउनै पर्दैन, आफै बनेको छ, आफै राम्रो छ, यसलाई मात्र तपाईँहरूले नबिगारिदिए पुग्छ भन्न चाहन्छु म। र यो चाहिँ 35 वर्षदेखि 47 सालदेखि आजसम्म आउँदाखेरि जति पनि शासकले यो देशको राज्य सत्ता सम्हाल्नुभयो, जति पनि अवसर पाउनुभयो, उहाँहरूले यो सम्भावना भएको देशलाई दक्षिण एसियाकै भ्रष्ट र दक्षिण एसियाकै असफल मुलुकको सूचीको अग्रपंक्तिमा तपाईँहरूले पुर्याएको कुरा यहाँहरूले स्वीकार दिनुहोस्। यहाँहरूले स्वीकार दिनु यदि हुन्छ भनेदेखि यहाँहरूले प्रजातन्त्रदेखि लोकतन्त्र, गणतन्त्र, विभिन्न तन्त्रहरू ल्याइदिनलाई यहाँहरूले गरेको योगदानको लागि हामी पनि धन्यवाद भन्नुला। र अब देश शासन सत्ता चलाउने जिम्मा तपाईँहरूबाट सम्भव भएन। व्यवस्था बदलिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अब आराम गरेर बसिदिनुहोस्। यो देश तपाईँहरूले अब बनाउन सक्नुहुन्न, हामी बनाउँछौँ, हामी युवाहरूले बनाउँछौँ, बुद्धिजीवीहरूले बनाउँछौँ, विज्ञहरूले बनाउँछौँ। एक से एक राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 5 वर्ष नेतृत्व गर्छ र यो देशलाई प्रशस्तै सम्भावना भएको यो देशलाई एउटा साँच्चीकै सफल, समृद्ध, व्यवस्थित र विकसित राष्ट्रको रूपमा बनाउनको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले इमान्दार प्रयास गर्नेछ र हामीले इमान्दार प्रयास गर्नेछौँ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा भन्दै गर्दाखेरि कतिपयले भन्यो तेरो योजना चाहिँ के छ, देश बनाउँछु भन्छौ, तिमीहरूको योजना के छ, खालि अरूलाई गाली नगर भन्दा भन्दै गाली गर्छौ, तर तिमीहरूसँग योजना के छ, तिमीहरूले कुन के जादुको छडी छ भन्नुहुन्छ। म उहाँहरूलाई बडो विनम्रतापूर्वक भन्न चाहन्छु, कुनै योजना नै चाहिँदैन। यहाँहरूले पनि बुझ्नु होला, योजना प्रशस्तै छ हामीसँग, तर कुनै पनि योजना चाहिँदैन। किन भन्दा यो देश र जनतालाई सुख दिन र यो देश बनाउन भनेर यहाँनिर नेपाल आर्मी, पुलिस, प्रशासन, निजामती कर्मचारी, स्वास्थ्यकर्मी लगायत गरेर यहाँ 4 लाख 5 लाख कर्मचारी हुनुहुन्छ जो राज्यको ढुकुटीबाट तलब खाइरहनु भएको छ। ती सबै 4 लाख 5 लाख राष्ट्र सेवक कर्मचारीहरूलाई नै प्रयोग गरेर देश बनाउन सकिन्छ। मात्र तपाईँहरूले चाहिँ ती 4 लाख कर्मचारीहरूको सरुवा बढुवा नियुक्तिदेखि लिएर गएर सरुवा बढुवामा यहाँहरूले चाहिँ मतलब घुस खाइदिनु भयो, कमिसन खाइदिनु भयो, भ्रष्टाचार गरिदिनु भयो र उहाँहरूको हात खुट्टा बाँधेर उहाँहरूलाई देशको विकास र जनताको सेवामा जान दिनु भएन। त्यस कारणले गर्दाखेरि हामीले यदि यिनै 4 लाख राष्ट्र सेवक कर्मचारीहरूलाई प्रयोग गरेर उहाँहरूलाई चाहिँ उहाँहरूबाटै काम गराएर यही देशको यो दुनियाँ तातोपानी भन्सारदेखि लिएर गएर मालपोत कार्यालयदेखि लिएर यातायात व्यवस्था कार्यालयदेखि लिएर गएर आन्तरिक राजस्व कार्यालयदेखि लिएर गएर यति धेरै हाम्रो राज्यमा स्रोत साधन ढुकुटी जम्मा हुने, बजेट सङ्कलन हुने ठाउँहरू छ, त्यहाँनिर चाहिँ तपाईँहरूले आफ्ना मान्छेहरू लगेर त्यही भन्सार कार्यालयदेखि लिएर गएर त्यही विकासको अड्डाहरूमा तपाईँहरूले चाहिँ आफ्ना मान्छेहरू नियुक्ति गरेर त्यहाँबाट भ्रष्टाचार गरिदिनु भयो। त्यस कारणले मात्र नबनेको यो देश यो बनाउनलाई अलरेडी उहाँहरूलाई राष्ट्र सेवकहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दियो भने मात्र यो देश बन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी त्यो किसिमको भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउँदै इमान्दारीपूर्वक यही देशको स्रोत साधनहरू प्रयोग गरेर यो देशलाई विकसित र समृद्ध बनाउनलाई सक्षम छ भन्ने कुरा यहाँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु। त्यसैले साथीहरूलाई अबको कम्तीमा 5 वर्ष एकजुट भएर एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्नुहोस्। 35 वर्षसम्म हामीले विभिन्न राजनीतिक दलहरूलाई, विभिन्न किसिमका स्वार्थी लोभी पापीहरूलाई हामीले सत्तामा पुर्यायौँ भने अबको 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याएर एउटा निस्वार्थ हिसाबले इमान्दारपूर्वक काम गर्ने वातावरण हामीले बनाइदिउँ भनेदेखि हाम्रो देश अवश्य पनि सम्भव छ, विकसित हुन सम्भव छ, व्यवस्थित हुन सम्भव छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म धेरै मिठो भाषण गर्नु नजान्ने भएको कारणले गर्दा म यहाँहरूको समय धेरै लिन चाहन्न। यहाँनिर आज हाम्रो मुख्य काम भनेको राष्ट्रिय स्वतन्त्र पार्टी लिसङ्गु पाखर गाउँपालिका वडा नम्बर 5 को वडा समिति गठन गर्ने, आधिकारिक रूपमा वडा समिति गठन गर्ने हाम्रो कार्यक्रम रहेको छ र आज यहाँ इच्छुक साथीहरूले यहाँनिर नाम टिपाउँदै गर्नुहोला। लिसङ्गु पाखर वडा नम्बर 5 लाई हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र।